समादरणीय भक्त सज्जन सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री राम। समादरणीय भक्त सज्जन, आजको भिडियोमा हजुर समक्ष नजिकिँदै गरेको रामनवमी महापर्व कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, रामनवमी महापर्वको दिन मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान जन्मेको दिन हामीले व्रत कसरी बस्ने, भगवानलाई कति बजे जन्माउने, भगवानको पूजा कसरी गर्ने, व्रत बस्दा के खाने, के गर्ने, के नगर्ने, गर्न नहुने गल्तीहरू के के हुन्, के हामीले गर्नै पर्छ लगायत विविध कुराहरू रामनवमीको दिनमा हामीले गर्नुपर्ने कर्म, व्रत विधि के हो, सम्पूर्ण कुराहरू हजुरलाई बताउनको निमित्त हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले स्किप गर्नुभयो भने खोजेका कुरा स्किप गरेको बेलामा पर्न सक्छन्, तसर्थ हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू ज्ञान लिनुहोला र हजुरलाई मन पर्यो, राम्रो लाग्यो भने आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर पनि अवश्यमेव गर्नुहोला। रामनवमी भनेको चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिलाई रामनवमी भनेर भनिन्छ। यसै पवित्र पावन दिनमा रामचन्द्र भगवान, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानले जन्म लिनुभएको थियो। चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिको दिनमा मध्याह्नको 12 बजे, ठिक्क मध्याह्नको 12 बजे रामचन्द्र भगवानले जन्म लिनुभएको थियो। यस पवित्र पावन दिन कहिले परेको छ सम्पूर्ण कुराहरू हजुरलाई म विस्तारपूर्वक बताउँदै जानेछु। भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस वर्ष रामनवमी महापर्व विक्रम सम्वत 2082 साल चैत्र महिनाको 13 गते शुक्रबारको दिनमा हामीलाई प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 अप्रिलको 27 तारिक शुक्रबारको दिनमा हामीलाई रामनवमी तिथि प्राप्त हुनुभएको छ। त्रेता युगमा यसै दिनका दिन रामचन्द्र भगवानले मध्याह्नको 12 बजे जन्म लिनुभएको थियो। रामनवमी महापर्वको दिनमा अब हामीले के गर्ने के नगर्ने? रामचन्द्र भगवानले मध्याह्नको 12 बजे जन्म लिनुभएको थियो भने कृष्ण भगवानले रातिको 12 बजे जन्म लिनुभएको थियो। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, अब यो चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिलाई रामनवमी भनेर भनिन्छ। यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ भने हामीलाई चाहिँ सम्पूर्ण जीवनमा हामीलाई जति पीर छन्, व्यथा छन्, मनमा अशान्ति छ, हैन, आफू चाहिँ नि अब राक्षसी स्वभाव छ भने मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको स्वभाव जस्तै रामचन्द्र भगवान जस्तै हुन्छ र रामनवमीको दिन व्रत बस्दाखेरि रामचन्द्र भगवान जस्तै हामीलाई यदि पुत्र छैन भने पुत्र पनि प्राप्त हुन्छ भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। शास्त्रमा के भनिएको छ भने समादरणीय भक्त सज्जन, रविन्द्र ग्रासे हरिजन्मकाले कन्या प्रधाने द्विजभोजने च। शास्त्रमा के भनिएको छ भने समादरणीय भक्त सज्जन, र यी दिनमा चाहिँ हामीले यदि भोजन गर्यौँ भने घोर भन्दा पनि घोर नरकमा लगेर हामीलाई सजाय दिइन्छ भनेर बताइएको छ। कहिले कहिले त भन्दा रविन्द्र ग्रासे, जब सूर्य चन्द्रको ग्रहण लागेको समयमा हामीले भोजन गर्नु हुँदैन। हरिजन्म काले, हेर्नुहोस् त, हरिको जन्म यानि कि राम, कृष्ण, शिव जुनसुकै भगवानको जन्म भएको दिन पनि हामीले भोजन गर्नु हुँदैन। कन्यादान गर्दा पनि भोजन गर्नु हुँदैन। हामीले यी समयमा भोजन गर्यौँ भने हामीलाई ठुलो दोष लाग्छ, हामीलाई घोरभन्दा पनि घोर नरकमा लगेर सजाय दिइन्छ भनेर बताइएको छ। र भगवान जन्मेको दिन त हामीले उत्सव मनाउने हो। रामचन्द्र भगवानको आज जन्म हुँदैछ, अब हामीले के गर्ने त भन्दा अघिल्लै दिनबाट हामीले साँझबाट भगवानको नाम लिएर हामीले शयन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर भगवानको नाम लिएर हामीले शयन गर्ने। र रामचन्द्र भगवान जन्मिएको दिन 13 गते रामचन्द्र भगवान जन्मिनुभयो भने हामीले त्यसै दिनका दिन रामनवमीका दिन बिहान उठ्ने, उठेर हामीले स्नानादि कर्महरू गर्ने, पहेँला वस्त्रहरू लगाउने, रामचन्द्र भगवानले जस्ता वस्त्र लगाउनुहुन्थ्यो सम्भव भएसम्म त्यस्ता वस्त्र लगाउने, सफा वस्त्र लगाउने, आफूले गर्ने नित्य कर्महरू, आफूले गर्ने नित्य पूजाहरू गर्ने। र रामचन्द्र भगवानलाई यदि हजुर घरमा जन्माउनुहुन्छ भने, सम्भव हुन्छ भने हजुरले चाहिँ नि मध्याह्नको 12 बजे जन्माउन मिल्छ भने हजुरले मध्याह्नको 12 बजे जन्माउने हिसाबले 11:30देखि 12:30 सम्मको पूजा राख्ने र भगवानलाई ठिक्क 12 बजे रामचन्द्र भगवानलाई जन्माउने गरी हजुरहरूले त्यो हिसाबले व्यवस्था मिलाउनु, अथवा हजुरले घरमा सम्भव छैन भने नजिकै मन्दिरमा जान्छु, मन्दिरमै गएर हेर्छु भन्ने लाग्छ भने मन्दिरमै गएर हेर्दा पनि भयो। आजको यस पवित्र पावन दिनका दिन हामीले केही नसके पनि रामचन्द्र भगवानको पूजा गर्ने, दुध दही घिउ मह चिनी सम्पूर्ण कुराहरूले हामीले चाहिँ स्नान गराइदिने। स्नान गराइदिइसकेपछि हामीले त्यहाँबाट निकाल्ने, शुद्ध जलले पखाल्ने, पखालेपछि जनाइ लगाइदिने, वस्त्र लगाइदिने, त्यसपछि चन्दन लगाइदिने, माला लगाइदिने, सजाउने एकदम मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानलाई। आज त मेरो घरमा, मेरो आँगनमा मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानले जन्म लिँदै हुनुहुन्छ भनेर हर्ष उल्लासका साथमा वरिपरि सबैलाई भेला पार्ने, छरछिमेकी सबैलाई भेला पार्ने, कसैलाई पक्षपात नगर्ने, ठिक 12 बज्यो है भनेर सम्पूर्ण कुरा तयार भइसकेपछि रामचन्द्र भगवानलाई जन्माउने। रामचन्द्र भगवान जन्मेको दिन, भगवान जन्मले जन्म लिएको दिन, भगवानले जन्म भन्दा नि अवतार लिनुहुन्छ, भगवानले चाहिँ नि अवतार लिने क्रम भइरहेको छ, भगवानले जन्म लिने हुँदैन। भगवानको अवतार भएको दिन, भगवानको प्राकट्य भएको दिन, आज पवित्र पावन दिनमा सम्पूर्ण भगवानको जन्म भइसकेपछि वरिपरि रहेका छरछिमेकीहरूलाई बोलाउने र मिष्टान्नहरू के छ, पकवानहरू के छ, आज मेरो घरमा रामचन्द्र भगवान जन्मिनुभयो भनेर सबैलाई बाँडिदिने र व्रत बस्नुपर्छ। रामचन्द्र भगवान जन्मेको दिन, व्रत बसेको दिन हामीले बिहानदेखि अहिलेसम्म केही नखाइकन बसेका छौँ। अब सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सकिँदैन भने जलफल खाँदा पनि भयो, शरीरभन्दा ठुलो केही छैन। हामीले जलफल खाने र जलफल खाइसकेपछि हामीले भगवानको पूजा गर्दाखेरि चाहिँ निष्ठापूर्वक गर्नुपर्छ, किनकि शास्त्रमा बताइएको छ, भावका भोका होमे भावै एक सार हे, जिसने मुझे भाव से भजे भव से बीडा पार हे। म भगवान त भावका भोका हुनुहुन्छ, भगवानलाई त 100 किलो सुन 100 किलो चाँदी चढाउनु भन्दा पनि प्रेमले चाहिँ नि राम भनेर अर्पण गर्यौँ भने धेरै प्रसन्न हुनुहुन्छ अरे। तुलसीका मन्जरीहरू, तुलसीका पत्ताहरू ल्याएर भगवान रामचन्द्रलाई चढाउने र व्रत बसेको दिनमा हामीले बढी खाइरहनु पनि हुँदैन, अरूलाई गाली गर्नु पनि हुँदैन, नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने, सम्भोग आदि कर्महरू गर्ने, यस्ता कुकर्महरू गर्नु हुँदैन, शरीरमा तेल घस्ने यस्ता कर्महरू गर्नु हुँदैन, आमा दिदीबहिनीहरूले सामान्यतया मेकअप गर्न मिल्यो र बढी मात्रामा मेकअप पनि गर्नु हुँदैन भनेर यस्ता कुराहरू बताइएको छ। र यसरी हामीले रामचन्द्र भगवानलाई 12 बजे जन्माउने र त्यो 12 बजे जन्माउन हामीलाई सम्भव भएन, काममा जानुपर्छ भने बिहानै जन्माएर जाँदा पनि नहुनु मामा भन्दा कानो मामा जाति, बिहानै जन्माएर अफिसमा जाँदा अथवा बाहिर निस्किनु छ, काहीँ काममा जाँदा पनि मिल्छ। हजुरले यो विधिले गर्ने सम्भव हुँदा 12 बजे नै हजुरले रामचन्द्र भगवानलाई जन्माउनु होला, किनकि मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान मध्याह्नको 12 बजे यस धराधाममा जन्म लिनुभएको थियो। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले यो विधिले गर्ने र हामीले अब व्रत बसेका छौँ, अब दिनभरि के गर्ने त भन्दा कसैलाई गाली नगर्ने, कसैलाई नसराप्ने, कसैको कुभलो नचिताउने, सम्भव हुन्छ भने त भगवानको कीर्तनमा छमछमी नाच्ने। अब हजुरलाई आउँछ भने हजुरले यस्तो प्रकारबाट यसरी हजुरले माला झोली लिने, यो माला झोली लिने हातमा आज रामचन्द्र भगवानको जन्म भएको दिन, अब हजुरलाई केही आउँदैन भने पनि यो माला झोली यसरी हातमा लिने र यो अगाडिको फुर्को जुन छ यो फुर्कोलाई अगाडिपट्टि पार्ने, हैन, अगाडिपट्टि पार्ने र यसरी हामीले माला समाउने। यो चोरी अम्लो यता निस्किन्छ, कान्छी अम्लोले भरिसक्दो हामीले नछुने, चोरी अम्लोले चाहिँ छुन मिल्दै मिल्दैन। र यसरी हामीले हातमा लियौँ र हामीलाई केही आउँदैन भने पनि हामीले कमसेकम यो एक मालाभरि 108 पटक हामीले कम्तीमा पनि हामीले मन्त्र जप गर्ने। के कुन मन्त्र जप गर्ने त भन्दा ओम श्री रामचन्द्राय नमः, ओम श्री रामचन्द्राय नमः भन्दै एक एक माला हामीले सार्दै जाने। ओम श्री रामचन्द्राय नमः, ओम श्री रामचन्द्राय नमः, ओम श्री रामचन्द्राय नमः भनेर हामीले सार्ने। अब त्यो मन्त्र हामीलाई त आउँदैन भने हरे राम हरे कृष्ण त सबैलाई आउँछ। एकचोटि माला लिने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम भन्ने एउटा सार्ने, फेरि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै फेरि अर्को सार्ने। हामीले यसरी एक एकवटा यसरी गर्दै सारेर कम्तीमा पनि यो एक माला जप गर्ने। यति गऱ्यौँ भने हाम्रो घरमा कहिल्यै दारिद्र्यपन आउँदैन, हाम्रो घरमा सन्तानहरू पनि मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान जस्तै हुन्छन्, हाम्रो घरमा नकारात्मक ऊर्जाहरू आउँदैन। यो विधिले हामीले व्रत बस्ने, साँझमा पनि भगवानको पूजा गर्ने, किनकि आज भगवान रामचन्द्र भगवान जगले जन्म लिनुभएको यस्तो पवित्र पावन दिनमा चाहिँ हामीले रामचन्द्र भगवानलाई हामीले आफ्नै घरमा आफ्नै आँगनमा जन्माएका छौँ भनेर यो विधिले पूजा गर्ने। रामचन्द्र भगवानलाई आज जन्म लिनुभयो भनेर दण्डवत परिक्रमा गर्ने र हामीले चारचोटि कमसेकम हामीले मन्दिरमा जान्छौँ अथवा त्यहीँ परिक्रमा गर्छौँ घरमै भने पनि रामचन्द्र भगवानको चारचोटि परिक्रमा गर्नुपर्छ भनेर बताइएको छ। एक चण्ड्या रवि सप्त त्रिष्ट कार्य विनायक हरेर चतुर्थ कर्तव्य शिवलाद्य प्रदक्षिणा। यो कुरा पनि मैले हजुरहरूलाई बताएँ। देवीको मन्दिरमा यदि हजुरहरू जानुहुन्छ भने एकचोटि परिक्रमा गरेर फर्किने र सूर्यको मन्दिरमा जानुहुन्छ भने सातचोटि परिक्रमा गरेर दण्डवत गर्ने र हरिको परिक्रमा गर्नुहुन्छ भने हजुरले चारचोटि परिक्रमा गर्नुपर्छ भनेर बताइएको छ। र गणेशको परिक्रमा गर्दा तीनचोटि र शिवको परिक्रमा गर्दा चाहिँ आधी मात्रै जल जहाँसम्म जान्छ त्यहाँदेखि उता नागेर जानु हुँदैन, फेरि फर्केर पहिलेकै ठाउँमा आएर ढोगेर हामीले निस्किनुपर्छ भनेर बताइएको छ। हजुरलाई कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन। र यो विधिले प्रणाम गर्ने र भगवान्लाई चाहिँ हाम्रो घरमा जन्मायौँ भन्ने, हाम्रो स्थानमा जन्मायौँ, हाम्रो मन्दिरमा जन्मायौँ भनेर यो विधिले पूजा गर्ने। हजुर परदेशमा हुनुहुन्छ, घरमा फोटो मात्रै छ भने त्यो फोटो ल्याउने, पुस्ने, सफा बनाउने, भगवान्लाई चन्दन लगाइदिने, के के छ अब माला छ भने माला लगाइदिने, फुल चढाइदिने, अगाडि दीप बालिदिने, अगरबत्तीहरू बालिदिने, सुगन्धित बनाउने। हे रामचन्द्र भगवान, हजुरले रक्षा गरिदिनु होला है, मेरा पनि दोषहरू हराइदिनु होला। हजुरको आज जन्म भएको यस्तो पवित्र पावन दिनमा मैले बिहानदेखि अहिलेसम्म भोजन गरेको छुइनँ र म आजको दिनमा सम्भव भएसम्म भोजन पनि गर्ने छुइनँ, सकिनँ भने जल फलमा खानेछु हे रामचन्द्र भगवान भनेर यो प्रकारबाट भगवानलाई दण्डवत परिक्रमा गर्ने र भगवानको रामचन्द्र भगवान जन्मेको दिनमा यस्ता कर्महरू हामीले गरेर अगाडि बढ्यौँ भने हामीलाई रामचन्द्र भगवानले अवश्यमेव कृपा गर्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूले अब कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँबाट हजुरले वाट्सएप नम्बरमा फोन गरेर मेसेज गरेर पनि अवश्यमेव बुझ्न सक्नुहुनेछ। र विशेष गरी यो रामनवमीको भिडियो भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर हरे राम हरे राम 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 हरे हरे भनेर कमेन्ट अवश्यमेव गरिदिनु होला। कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको लागि फेरि अर्को भिडियोमा हजुर समक्ष भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहेँ। भवतु सर्वमङ्गलम। ओम।